समीक्षा गर्ने बेला आएको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गरिब, उत्पीडित, न्याय, स्वतन्त्रता, समानताका लागि जनताले भोट दिएको दावी। समाजवादी क्रान्ति गर्ने मिसन पूरा गर्न एकताबद्ध भएर विशाल फौज तयार पार्नुपर्ने जिकिर। जनतालाई निराश बनाउने कोसिस भइरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। सबैले राम्रो ढङ्गले काम गर्न नसके गणतन्त्र जोगाउन कठिन हुने टिप्पणी। जनताको काममा योजना लगाउनेलाई काम दिन आग्रह। व्यापारीले विभिन्न बहानामा तरकारी लगायत दैनिक उपभोग्य वस्तुको दोब्बर मूल्य बढाए। अत्याधिक खपत हुने तरकारीको मूल्य आम सर्वसाधारणको आय स्रोतले धान्न नसक्ने गरी वृद्धि। तरकारीको बजार मूल्य आकाशीय पनि किसानले भने लागत अनुसारको मूल्य पाउन नसकेको गुनासो। 65% सर्वसाधारणको घरमा शौचालय नभएको 12लाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेपछि सर्वत्र आलोचना। युनिसेफ लगायत गैर सरकारी सङ्घ संस्थाद्वारा 100% शौचालय निर्माण भएको गलत तथ्याङ्क सार्वजनिक। आफ्नो वडा कहाँ कहिले खुल्ला दिशामुक्त घोषणा भयो भन्ने थाहा नपाएको जनप्रतिनिधिको भनाई। इलाम कारागारका 157 कैदीबन्दी एकैपटक बिरामी परे। बिरामी एकअर्कामा सर्दै जाँदा प्राय सबै कैदी संक्रमित। कारागारको क्षमताभन्दा दोब्बर कैदीबन्दी भएर असहज भइरहेको भनाई। राम्रो मूल्य पाउने आशामा तेह्रथुमका किसान अलैँची भित्र्याउनमा व्यस्त। किसानले 5 देखि 50 रोपनी क्षेत्रफलमा लगाएको अलैँची टिप्न व्यस्त। किसानको समस्या समाधानका लागि सरकारले गुणस्तर मूल्य निर्धारण गर्नुपर्ने। असोज 10 देखि 17 गतेसम्म 5, 10, 20, 50 र 100 दरका नोट सटाई गर्न लागि नेपाल राष्ट्र बैंकद्वारा जानकारी। उपत्यकाभित्र राष्ट्र बैंकका अतिरिक्त नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडका शाखाबाट पनि सेवाग्राहीले नयाँ नोट सटाई गर्न सक्ने। यसपटक सहकारी संस्थालाई राष्ट्र बैंकले सिधै नयाँ नोट वितरण नगर्ने भएकाले राष्ट्रिय सहकारी बैंक मार्फत नयाँ नोट लिन पाउने।